अन्डा भात हो क्या?
ए सर, हामी भर्खरै त्यही चार्ज हाल्नु
चिकन बिरयानी हो क्या?
हजुर सर,
सर, यो घटनाक्रम चाहिँ के हो खासमा अहिले भएको?
एक्ज्याक्टली यो एरिया चाहिँ तपाईँहरूलाई थाहा छ भने चाहिँ भिआइपी एरिया हो। मुख्यमन्त्रीको निवासदेखि लिएर जिल्ला प्रशासन कार्यालय, त्यस्तै गरेर चाहिँ उच्च अदालत, त्यस्तै गरेर भिआइपी एरिया चाहिँ यो चाहिँ आन्तरिक मामला मन्त्रालय जति यतै छ र त्यहाँनिर चाहिँ भाटभटेनी पनि छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण एउटा चाहिँ प्रतिष्ठानमध्ये एउटा आउँछ। त्यो एरियालाई चाहिँ मेरो चाहिँ खटेको ड्युटीहरू, फिल्डमा खटेको ड्युटीहरू कस्तो छ भनेर अनुगमन गर्ने सन्दर्भमा मैले एउटा चाहिँ सेतो बोरा देखेँ र साइडमा एउटा चाहिँ रातो मोटरसाइकलको माथि चाहिँ एउटा 220को पल्सर, जसमा चाहिँ एउटा चाहिँ कालो हेलमेट चाहिँ राखिएको भेटेँ र त्यसमा चाहिँ शङ्कास्पद लागेर गर्दाखेरि चाहिँ विभिन्न घटनाहरूले चाहिँ यस्तो चाहिँ मतलब चाहिँ मेरो अनुभवले चाहिँ विभिन्न ठाउँहरूमा यस्तो चाहिँ इन्स्टल गर्ने भएको कारणले गर्दाखेरि र अहिले चाहिँ अब राष्ट्रिय सभाको चुनाव पनि आउँदै गरेको सन्दर्भमा र अहिले चाहिँ मतलब चाहिँ विभिन्न किसिमका चाहिँ गतिविधिहरू सञ्चालन भइरहेको सन्दर्भमा चाहिँ त्यो चाहिँ कुनै मैले चाहिँ बमको यसो कुनै चाहिँ मतलब चाहिँ त्यस्तै संविधान विरोधी के अरे चाहिँ तत्त्वहरूले चाहिँ त्यो बम इन्स्टल गरेको हुनसक्छ भन्ने कुरो चाहिँ मेरो अनुमान रह्यो, मेरो एउटा चाहिँ प्रहरी अधिकृतको हैसियतले।
यो कतिखेर देखा पऱ्यो सर?
र यो 9 बजे देखा परेको, करिब 9:05मा चाहिँ म यहाँ आइपुगेपछि मैले तत्काल रोकेँ। तपाईँको चाहिँ हाम्रो फौजी भाषामा चाहिँ 21:05 भन्छ, रातको साँझको 21:05मा। त्यसपछि तत्काल मैले चाहिँ मेरो च्यानलमा चाहिँ रिपोर्ट गरेँ र प्रमुख जिल्ला अधिकारीज्यूलाई जानकारी गराएँ। उहाँसँग कोअर्डिनेसन गरेर चाहिँ नेपाली सेनाको सम्बन्धित विशेषज्ञ टोलीलाई खबर गरेर गरेँ।
यो भित्र के रहेछ सर यो बोराभित्र?
यो बोराभित्र चाहिँ अहिले हामीले जानकारी पाएपछि चाहिँ एउटा चाहिँ यो चाहिँ भात र एउटा त्यो रहेछ, जसलाई चाहिँ अहिले मैले नेपाली सेनाको विशेषज्ञ टोलीसँग गर्दाखेरि चाहिँ यो चाहिँ फल्स, यो चाहिँ एउटा चाहिँ मतलब चाहिँ कसैले छोडेर हिँड्या हुनसक्छ, केही हुनसक्छ, यस्तो किसिमको भन्ने मैले नेपाली सेनाको क्याप्टन साहबबाट जानकारी पाएँ।
यसभन्दा अगाडि पनि यही सडकमा चाहिँ दुई तिन पटक यो शङ्कास्पद वस्तुहरू फेला परेको छ। यो पनि सुरक्षाको एउटा चुनौती पनि हो। यहाँ सिसी क्यामेरा पनि थियो पहिला, अहिले चाहिँ यसलाई के छ अवस्था यसको अहिले?
म आइसकेपछि यो सहरको विषयमा म चाहिँ यसलाई सुरक्षित बनाउनुको लागि चाहिँ यहाँका मुख्यमन्त्रीज्यू लगायत विभिन्न राजनीतिक दलहरू, विभिन्न निकायहरू, नगरपालिकाहरूसँग पनि मैले चाहिँ छलफल गरेँ। यहाँनिर भएको अहिले हामीसँग सिसिटिभी चाहिँ कतिपय बिग्रिएको अवस्थामा छ र जसको कारणले गर्दाखेरि चाहिँ मतलब चाहिँ हामीले यहाँनिर कसले के गर्यो भन्ने कुरा गतिविधि चाहिँ निगरानी गर्न सक्दैनौँ। त्यही कारणले हामीसँग यद्यपि कम जनशक्ति भए तापनि हामी चाहिँ हाम्रै प्रहरी गस्ती परिचालन गरेर यो भिआइपी एरियालाई चाहिँ सुरक्षित बनाउने चाहिँ हाम्रो भिआइपी एरियालाई चाहिँ सुरक्षित बनाउनु नेपाल प्रहरी हामी फ्रन्ट लाइनमा खटिने नेपाल सरकारको एजेन्ट भएको कारणले गर्दा हामीले त्यो हाम्रो प्रथम दायित्व हो। र यदि त्यस्तो भएदेखि त यहाँको गतिविधिहरू विभिन्न किसिमका यस्ता गतिविधिहरूको बारेमा चाहिँ निगरानी गर्न सक्थ्यो, जसले गर्दाखेरि चाहिँ प्रहरी अनुसन्धानमा जस्तै अहिले यहाँनिर यद्यपि यो फल्स रहेछ, त्यही पनि यो कसले राखेको छ अथवा कसले छोडेको हो भन्ने कुरो हामीसँग यसमा सिसिटिभी भएदेखि त्यो निगरानी गर्न सक्थ्यौँ र उहाँहरूलाई यो कुराको सचेत गराउन सक्थ्यौँ।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।